सरकारले हाम्रो आवाजलाई सुनिदियोस्, सरकारले यी नागरिकको आवाजलाई सुनोस्, सरकारले छटपटिएका यी वृद्ध आमा बुवाले औषधि नपाएको यो सरकारले यो आवाज सुनोस्।
फट्टा सञ्चालक, सहकारी सञ्चालक सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, पीडितलाई न्याय दे, हाम्रो माग सम्बोधन गर। फट्टा सञ्चालक, सहकारी सञ्चालक सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर। बजेट भाषणमा हाम्रो सहकारी सञ्चालकका होसियार, पैसा पाइँदैन, नेपालमा आगामी चुनाव हुँदैन। जबसम्म सरकारी जिन्दाबाद, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर।
बचतकर्ता संयोजकहरूले देवकुमार श्रेष्ठज्यूलाई भेटेर, कोषाध्यक्ष देवकुमार श्रेष्ठज्यूलाई भेटेर नाम टिपाउनु। संयोजक साथीहरू देवकुमार श्रेष्ठज्यूलाई आफ्नो पनि अब यस धरनालाई कसरी जाँदैछ, के हुँदैछ, कस्तो हुँदैछ।
सरकारले हाम्रो आवाजलाई सुनिदियोस्, सरकारले यी नागरिकको आवाजलाई सुनोस्, सरकारले छटपटिएका यी वृद्ध आमा बुवाले औषधि नपाएको यो सरकारले यो आवाज सुनोस् र दैनिकी काम गरेर रगत पसिना बगाएर जम्मा गरेको बचत फिर्ताका लागि यी जनता, यी नागरिक तर्पिएको यो आवाज सरकारले सुनोस्। यदि सरकार छ भने साँच्चीकै यी जनताले भोट दिएको महसुस गरेको छ भने यो सरकारले बुझोस् कि नागरिकको पीडा के हो भन्ने। आज हेर्नुहोस् त कति गाह्रो अवस्था बनेको छ, तर्पी तर्पी मर्नुपर्ने अवस्था छ। एउटै कोठा, बन्द कोठाभित्र आफूले खाई नखाई जम्मा गरेको बचत फिर्ता आउला भनेर सपना देखेर राखेको पैसा आज नपाएर तर्पिएको अवस्था। साँच्चीकै तिमीहरूलाई त यति पाप लाग्छ, यति पाप लाग्छ कि 7 जुनीसम्म पनि तिमीहरूलाई यो पापले चाहिँ। हामी बजेट भाषणमा हाम्रो मागलाई तत्काल समेट्नु पर्ने मागलाई लिएर आइरहेको भएन भने यहाँहरू सबैजना तयारी अवस्थामा हुनुहोला। यहाँबाट तपाईँहरू बानेश्वरसम्म जानुहोला। बानेश्वर होइन, हाम्रो बिजुली बजारको पुल, त्यहाँबाट घुमेर यहाँसम्म आउनुहोला। बिस्तारै घुस्यो भने त्यहीँ कारवाही गर्नुहोस्। विशुद्ध सहकारी चाहिँ जुनसुकै अभियानकर्ता आए पनि तपाईँहरूले ससम्मान।